ल केटा हो, बाटोको काम आएको छ, सबैलाई एकवटा जिम्मेवारी दिन्छु, गर्न सक्छौ कि सक्दैनौ?
भन्नुहोस् न दादा हजुर, हजुरको काम नगरेको के नै छ र?
आफ्नो त नामै सानो, सानोतिनो कामको लागि चिन्तै नलिनुस्, गाउँलेलाई कस्तो काम गरेर देखाउनु पर्छ भनेर।
हामी छौँ नि दादा।
कसैले ढाल्नु पर्यो भने म छु नि दादा।
दादा, अड्डा अदालत प्रशासन कार्यालय धाउनु पर्यो भने म छु, तपाईँ ढुक्क हुनुहोस्।
ल केटा हो, काम चाहिँ हुनु पर्यो, दामको चिन्ता नगर।
दादा हजुर, मलाई चाहिँ बिर्सिनु भयो। मन्त्रीसँग कुरा गरेर टेन्डर पार्ने मलाई नै वास्ता छैन।
ओहो सुमन भाइ, म तिमीलाई कहाँ बिर्सन सक्छु र? तिमीलाई भोलि अफिसतिरै भेट्ने योजना बनाएको थिएँ, तिमी आयौ, खुसी लाग्यो। ल केटा हो, सुमन सरलाई नमस्ते गर।
दादा हजुर, कस्तो केटाहरूसँग सङ्गत गर्नुभयो? यी केटाहरूले काम त गर्छन्।
हेर्दा मात्रै यस्तो हुन्, भित्री रूप खतरा छ यिनीहरूको।
ल साथी हो, भेटेर खुसी लाग्यो, तर काम चाहिँ समयमा हुनु पर्यो।
Okay sir, okay.
पर्दैन होइन, अब त्यही त मलाई मेरो त्यही त आश गर्नु भएको छ भाइले, मलाई मैले बुझाएको छु, मलाई थाहा छ।
यतै बस्नु कुरा गरौँ।
हुन्छ नि, बसौँ न, बसौँ भाइ, बसौँ। ठिक छ, ठिकै छ। आनन्द चोर पनि छ होइन, यसो चिसो ठाउँ।
दाइ कुरा के भने मलाई चाहिँ जसरी विदेश जानु छ, मलाई यहाँ बस्न मनै छैन। दाइले भन्नुहुन्छ यतै बसेर के गर, केही यहीँ पनि गर्न सकिन्छ भन्नुहुन्छ, तर मेरो चाहिँ दिमागै ह्याङ भइसक्यो, मलाई यहाँ बस्न मनै छैन। तपाईँले चाहिँ जसरी हुन्छ बेलुका गएर, आज तपाईँ यतै बस्नु, बेलुका गएर दाइले सम्झाइदिनु पऱ्यो। यति आशा राखेको छ मैले तपाईँबाट है।
हुन त हुन्थ्यो भाइ, तर तिम्रो दाइलाई जित्न सक्दैन। तिम्रो दाइको बानी व्यवहार कस्तो छ त्यो सबै मलाई पनि थाहा छ। तर मिल्छ भने भाइ दाजुभाइ मिलेर एउटा केही बिजनेस, केही व्यापार केही गर्दा हुन्छ, यहीँ बसेर, बुझ्नु, किन विदेश जानु पर्यो?
कुरा त्यो त हो कि दाजु, मैले बुझिरहेको छु, तर मलाई जसरी विदेश जानु छ, मलाई यहाँ एक रति पनि बस्न मन छैन। दाइले कुरै बुझ्दैन।
ओइ, तँ त घरमा जान्छु भनेर हिँडेको थिइस् त, अनि यो पनि सँगै रहेछस् त, अनि तँ चाहिँ के भएको नि, फन्केर हिँडेको थिइस् त घरबाट?
अब के गर्नु, अब घरबाट बाहिर निस्केको थिएँ, ठ्याक्क बाटो निस्किँदा भाइलाई भेट भयो, अनि भाइलाई यसो सम्झाउँदै बसिरहेको क्या।
यसलाई कति सम्झाउनु, विदेश भन्ने चिज कस्तो हो भनेर। पैसा त कमाउलास्, क्षणिक इच्छाहरू त पुरा गर्लास्, तर तेरो मनमा कहिल्यै शान्ति मिल्दैन। विदेश भन्ने चिज पिजडाको चरी जस्तै होस्, सधैँ थुनिएर बस्नु पर्ला। जब चाडपर्व आउँछ तँलाई न तँलाई आशीर्वाद दिने मान्छे नै हुन्छ, न सप्तरङ्गी लाउने दिदीबहिनी नै। तर पनि जान्छस् भने जा, त्यो उजाड मरुभूमिमा 52 र 55 डिग्री के सेल्सियसमा काम गर्छस् भने गर, मलाई के भन्नु छैन। अब आफ्नो विचार गर।
तेरो भाइलाई मैले एकदम सम्झाएको छु, तर भाइ एकदम विचार गर।
हजुर।
अब तिमीहरू पनि यहाँ को छ र भन त? तिमीहरू दाजुभाइ बाहेक अरू कोही छन्? छैन नि। भएको एउटा बहिनी पनि सहरमा पढ्न गएकी छ। तर थाहा छ भाइ, तिम्रो दाइले पनि बच्चादेखि नै दुःख पाउँदा पाउँदा आज यो ठाउँ पुगेको छ, हो कि होइन? र तिमीहरू दुई दाजुभाइ मिलेर यहीँ केही गर, किन विदेश जानु पर्यो? ए बाबा, यहीँ बसेर केही गर्न सक्दैन दाजुभाइ मिलेर? हो भने ए एकैछिन मेरो फोन आए। सुन्न, मेरो अर्जेन्ट काम पर्यो, म अहिले जान्छु। र कसरी हुन्छ दाजुभाइ मिलेर कसरी अगाडि बढ्ने तिमीहरूको हात छ। केही पऱ्यो भने मलाई सम्झिनु है त। ल ल है त, ल म लागेँ ल अहिले। ल भाइ, मेरो यहाँ अर्जेन्ट काम आयो त।
हेलो, तँलाई चाहिँ दुनियाँलाई विदेश जान्छु भनेर गुहार्दै हिँड्नुपर्छ। ल हिँड घर जाउँ।
दिदी 50को चटपट बनाइदिनु न।
मलाई त आजकल के भएको के भएको, भातभन्दा पनि बढी चटपटै मन पर्न लागेछ।
के भन्छस्, 2-3 महिनाकै भइस क्या हो, पिरो अमिलो खानेकुरा मात्रै गर्छस्।
होइन हौ, अहिलेसम्म मलाई कसैले पट्याउने आँट त गरेको छैन, मासु बोक्ने त कुरै नगर।
अनि सुन्न, मलाई एउटा केटाले च्याट गरेर हैरान पार्छ, फोटोमा लभ रियाक्ट गरेर लभ you किसीको म्यासेज त कति हो कति हो।
हो र, को रहेछ त्यस्तो फोटो हेरौँ न त।
हेर न त।
फेसबुकको कुरा छोड, रियलमा हिरो इन्ट्री भइसक्यो।
ए हो त है।
हिजो अस्ति त त्यत्रो पानी परेको, आज त खप्नै नसक्ने गर्मी छ त। बा, के भएको यस्तो? दिदी चटपटे बनाइदिनु त मलाई पनि।
ओइ तँलाई
भनेको होइन, दिदीलाई भनेको।
तिमीलाई त कहाँ भन्यो र, मैले त दिदीलाई पो भनेको त।
अघिसम्म त खुब फुर्ती लाग्थ्यो त, अहिले त आफै पटिस त।
छोड्न यार, कहिले काहीँ त हेर्नु परिहाल्यो नि। हिँड्जाउँ।
ए कस्तो कस्तो केटीहरू आउँछ हौ अचेल त, होइन त दिदी?
आजकलका बुढाबुढी यस्तै हुन् भाइ।
पहिलोपल्ट तिमीलाई देख्ने बित्तिकै मैले मनको कुनामा सजाइसकेको थिएँ।
ए हो र, मलाई नि वान साइड त भइसक्यो थियो, तर साथीसँग थिएँ।
अनि आज तिम्रो साथी खै त?
खै काम छ भन्दै थियो, उतै गयो होला।
ठिकै भयो, तिमीसँग भेट त भयो। तिमी यति राम्री छौ कि तिमीलाई फुर्सदमा बनाएको होला भगवान्ले पनि।
कति साह्रो हो तिमी त, गफ मात्रै दिन्छौ कि माया पनि दिन्छौ?
साँच्चै तिमीलाई फकाउन मैले कुनै झुट बोलेकै छैन।
तिम्रो जियाफ छ कि छैन भन त?
छैन, तिमी बाहेक अरू कोही पनि छैन।
नाटक नगर न, तिमीले कतिलाई धोका दिइसक्यो होला, म कति नम्बरमा पर्छु भन न।
तिमी नै पहिलो र अन्तिम हुनेछौ मेरो जीवनको।
मलाई यसरी नै माया गरिराख्न है।
म आफूले भन्दा नि तिमीलाई धेरै माया गर्छु।
मेरो साथीको घरमा आइपुग्यो होइन, टक्क लाएर ल त बहिनी। अब मेरो साथी घरमा म साथीलाई बोलाउँछु। ल यो मेरो साथी घर हो, यो आदित्य हो। आदित्य, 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 ओए आदित्य,
को कराउँछ हौ?
बुवा यहाँ पहिला बाहिर निस्किन।
ए मेरो साथी तपाईँ, अनि के छ मन खबर तेरो?
एकदम बिल्कुल ठिक छ यार। अनि के छ तेरो चाहिँ नयाँ हाल?
मेरो नि सबै ठिक छ यार।
हो
तेरो यो यार जगल्टा चाहिँ अलिकति यार अलिकति मेजरमेन्ट मिला यार कपाललाई, अलिकति लुक्स चेन्ज गर।
अब यसलाई यही टेन्सन छ कि मेरै कपालको यसलाई के के नै उसले नै पालो पनि उसैले खुवाउनु पर्ने। साथीभाइमा यस्तै हो यो मेरो एकदम।
अलिक मेरो साथी भनेपछि अलिकति जेन्टलम्यान हुनु पऱ्यो क्या त।
ल छोड यो कुरा। आज मैले को ल्याएको छु थाहा छ?
को त्यो चाहिँ
मेरो प्यारो बहिनी।
बहिनी?
दादालाई नमस्ते गर।
ए नमस्ते नमस्ते।
नमस्ते दादा।
ए
अब के बाहिर बसेर गफ गर्ने कि भित्र पनि लाने हो तैँले?
ए तँलाई भित्र नलगिकन हुन्छ, हिँड्न त जाउँ त, हिँड बहिनी तिमी पनि
पहिला मेरो बहिनी अगाडि। ल बहिनी, मेरो साथीको घरमा ल तँ ल यहीँ हुँदा के फरक हुँदैन स्कुटर।
मजाले त्यहीँ राख।
ल ठिक छ, जाउँ त जाउँ।
हेलो,
हेलो, सुन त काली, आज तिम्रो धेरै याद आएको छ। तिमीलाई भेट्न उडेर आउँ जस्तै भएको छ मलाई त।
भुवा आउनु पर्दैन, याद आयो रे। यस्तो मान्छेले किन छाडेर जानुभएको त नि?
के गर्नु काली, सँगै बस्न त मन थियो, नचाहँदा नचाहँदै देश र तिमीलाई छोड्नु पर्यो।
हजुरलाई डलर कमाउने बानी परेको छ, त्यसैले त छाडेर जानुहुन्छ नि। यतै केही गरे हुन्थेन?
भोलिको लागि हो नि काली, अब 40 कटेसी मजाले रमाउला नि।
40 कटेसी रमाउला रे, जुन रमाउने बेलामा नै जमानी खेरो जाने भइसक्यो। कत्तना पहिला गइदिन्छु अनि खाउलो ठुलो भाग।
के रे, पहिला जान्छु रे?
हो त, लोग्ने मान्छेलाई जहिले पनि आफ्नो बारेमा मात्रै चिन्ता हुन्छ, हाम्रो बारेमा चाहिँ चिन्ता हुँदैन है। एउटा साथी बनाएर जानुभएको भए नि मलाई साथी हुन्थ्यो। कस्तो है लोग्ने मान्छेको जात, साह्रै बैगुनी।
के गर्छु, गरिबीले परदेशिनु पर्यो, रहर त कहाँ छ र तिमीबाट टाढा हुनलाई। ल काली, पछि कुरा गरौँला, म ड्युटी जान ढिलो भयो।
हस् हुन्छ बाई, मलाई पनि होटेलमा जान ढिला भइसक्यो। ल बाई। ल।
बाई।
ढोका पनि बन्द छ। दाइ कहाँ जानुहुन्छ? दाइ, दाइ छ कि छैन मान्छे पनि?
को होला?
अबुई को केटी आएछ घरमा? होइन दाइले पत्तै नदिकन बिहे गरेछ क्या हौ। खोइ सिउँदोमा सिन्दुर पनि देख्दिनँ, गलामा पोते पनि छैन। हुन त आजकलका केटीहरू दुई तिनवटाको माउ नबनिकन सिन्दुर पोते नै लाउँदैनन्। ह्या जोसुकै होस् बोलिदिउँ होला एकपटक, बोल्दैमा के जान्छ र।
ओ हेलो, के भयो?
ओ अनि तिमी चाहिँ को नि?
म दाइको साथीको बहिनी।
ए ल जाउँ उसो भए माथि। ओ हेलो, नाम त थाहा छैन, एक मिठो चिया चाहिँ खाइदिउँ न।
कालो कि दुधको खाने हो?
कालो त सधैँ खाएर हो, आज चाहिँ नयाँ मान्छेको हातबाट दुधकै खाइदिउँ न।
दुध मात्रै हाल्ने हो कि पानी पनि मिसाउने?
जसरी नै दुधको चिया चाहिन्छ तर मिठो।
रङ कडा हो कि नरम?
हे जसरी नै चिया पकाउ न।
चिनी कतिको खानुहुन्छ?
हे भगवान्, नुन खुर्सानी जिरा के के हालेर ल्याउनुपर्छ, जा हालेर लिएर लिएर चिया।
लिनुहोस् चिया। हजुर।
ओहो पुरा मगमग बास्ना छ, नयाँ मान्छे बनाएको चिया मिठो छ क्या। कस्तो चिया बनाएको, यस्तो चिया हुन्छ?
अनि तपाईँले नै भन्नुभएको होइन नुन खुर्सानी मरमसला लाएर ल्याउनु भनेर, मैले त्यही गरिदिएँ।
हेलो
सुमन सर, यसो भेटघाट गरौँ न।
हुन्छ हुन्छ भीम, अस्ति मिटिङमा कुरा गर्न सकिनँ, ल भन म कहाँ हुँ?
यसो गर्नु न, तपाईँ अस्तिको ठाउँमा आउनु न, सँगै बसेर चिया यसो चिया खाउँ।
हुन्छ हुन्छ, तपाईँ चिया पिउँदै गर्नु, म आउँदैछु।
ए हुन्छ, हस् हस् हस्। नि एक कप मिठो चिया खुवाउनुहोस् त।
ओ दाजु, ओ दाजु,
कसले बोलायो फेरि?
हामीलाई चिन्नु भएन?
ओहो तिमीहरू के छ हौ तिमीहरूको हल्ली चल्ली?
हामी सबै यस्तै हो नि दाजु, हल्ली चल्ली। बरु तपाईँको सुनाउनुहोस् न।
मेरो पनि ठिक छ हौ केटा हो हल्ली चल्ली। साउनी 4 कप चिया अरू पनि थप्नुहोस् त।
होइन दाजु, हामीले त खाइसक्यौँ।
खाऊ न हौ खाऊ। सुमन सर पनि आउँदै हुनुहुन्छ, भेटघाट पनि हुन्छ।
उसो भए खाइदिउँ न त।
नमस्कार है साथीहरू, के छ हालखबर?
नमस्ते नमस्ते।
सबैजना यतै हुनुहुँदो रहेछ त।
के हो साथी कति ढिला गरेको यार?
के गर्ने यार, सरकारी जागिरे त परेँ, जनताको गालीले गर्दा हिँड्नै ढिला भयो, तनाव छ यार मलाई।
ल चिया पनि आइपुग्यो।
ओह, कतिजना चिया पनि आइपुगेछ।
दाजु तपाईँको दोस्ती त पहिल्यैदेखि रहेछ त, अस्ति मिटिङमा त बोल्नु भएन त।
हामी बच्चैदेखिको साथी हो, म सरकारी जागिर खानेतिर गएँ, ऊ आफ्नै बिजनेसतिर गयो।
भन्न के खोजेको मैले केही बुझ्न सकिनँ।
बुझ्छ हो केटाहरू बिस्तारै। कमल दाई भनेको त हाम्रो देखाउने दाँत मात्रै हो, चबाउने दाँत त छुट्टै छ।
भनेपछि कुरो त्यस्तो पो रहेछ। अब हामीले चाहिँ के कुरा गर्नु पर्यो भन्दाखेरि हामीलाई अब जेमा फाइदा हुन्छ त्यो चाहिँ गर्नु पर्दो रहेछ। अब
पछि बुझ्छौ यो कुरा, हामी बाहेक कसैको कानमा पनि पुग्नु भएन, यो कुरा गोप्य हुनु पर्यो। भोलि कमल दाइलाई थाहा भयो भने हामीलाई खत्तम पार्छ। विचार गर केटा हो।
ठिकै छ दाजु, चिन्ता गर्नु पर्दैन, यो कुरा गोप्य नै रहन्छ। अब जाउँ कमल सरलाई भेट्न।
ल जाउँ जाउँ।
के हो भीम, केटाहरूले बिताउने त होइन, केटाहरूलाई विश्वास गर्ने कि नगर्ने?
यस्तो धोका त नदिलान् केटाहरूले, यिनीहरूले यस्तो त गरेका छैनन्।
जे होला देखा जाएगा। सरकारी जागिरे त परेँ, त्यसलाई कसरी सल्टाउनुपर्छ मलाई थाहा छ। अनि भीम, भोज चाहिँ कहिले खुवाउने हो नि?
भोज खुवाउला नि, अब तिमीहरू भोज खान त पल्किरहेको छौ, भोज खान पल्किया हुन्छौ तिमीहरू सरकारी जागिरीहरू।
मेरो त पेसा नै यस्तै पर्यो यार, सोझो अम्लालाई घिउ आउँदैन, थोरै बाङ्गो त गर्नै पर्यो, अनि मौकामा चौका त हान्नु परेको नि यार।
घुस लिने र दिने दुवै अपराधी हुन्, त्यो तिमीलाई थाहा छैन?
अब त जानु पर्ला कि?
कस्तो गर्मी पर्ने साउनी, एउटा चिसो दिनु न, पानी पनि पर्न छोड्यो। यस्तो हो नि त धरती पनि फुट्नु बेर छैन।
अस्ति अस्ति पानी परेर हैरान, अहिले गरिमले खप्पी नसक्नु भयो। अनि हजुर त यो ठाउँमा नयाँ जस्तो लाग्यो नि, कुन ठाउँबाट आउनुभयो?
म यो नयाँ नै हो, मलाई यो बाटोको टेन्डर परेको छ, त्यसैले म यहाँ चाहिँ टेन्डरको लागि आएको।
भनेपछि तपाईँ यो बाटोको ठगदार? यसरी सरी ठेकदार भन्न खोजेको ठगदार भनेपछि।
अब यस्तै भन्नु पर्यो ठेकदार, म यहाँ बसुन्जेलसम्म तपाईँहरूको सहयोगको अपेक्षा गर्नेछु।
तपाईँ चिन्तै नगर्नु न, तपाईँहरूलाई सहयोग गर्ने हामी छँदैछौँ नि। बरु कति दिनको बसाइ हो?
काम नसकुन्जेलसम्म जाने कुरा आएन, अब कति दिन लाग्छ त्यो थाहा छैन।
ए त्यसो भए भइहाल्यो नि, हामीलाई पनि यसो सेवा गर्ने मौका मिल्यो।
भइहाल्छ नि। अनि हजुरको मनको राजा चाहिँ कता हुनुहुन्छ नि?
कता हुनुहुने हजुर? बाहिर हुनुहुन्छ।
ए खाडीमा गाडी चलाउँदै हो कि क्या हो?
त्यस्तै भन्नु पर्यो हजुर। अनि तपाईँहरूले काम चाहिँ टाइममै सक्नुहुन्छ नि?
सक्नै पर्यो नि, नसके त जनताले कालो मोसो लाएर लखट्न बेर लाउँदैनन्।
जनताहरूसँग डर त लाग्ने रहेछ नि ठेकदार साहेब। फेरि तपाईँहरू पनि यो बर्खै महिनाको याममा किन काम सुरु गर्नुभएको?
खै के भनौँ, माथिको आदेश हो, हामी त खेतला मात्रै हौँ। काम उनीहरूले ढिला दिन्छन्, काम उनीहरूलाई चाँडो चाहिन्छ, गतिलो काम गर्न काम दिँदैनन्। सबै नातावाद र कृपावादमा अल्झिएको नियमले गर्दा राम्रो काम हाम्रो देशमा हुँदैन। उनीहरूले गर्दा नै हामी जस्तो इमान्दार मान्छेलाई शिर उठाएर हिँड्न गाह्रो परिसक्यो।
नमस्ते दाजु।
ए नमस्ते नमस्ते, बस्नु। के लिन्छौ भाइ?
खाइदिउ न, तपाईँले जे खुवाउनुहुन्छ।
साउनी अर्को एउटा चिसो दिनु त।
अब के व्यवस्था गर्नुपर्ने हो त्यो आफै विचार गर्नुहोस्।
त्यो कुराको चिन्ता नगर, त्यो सबै मैले मिलाएको छु, अहिले चिसो खाऊ तिमी। अनि आज फिल्डमा जानुपर्ने, इन्जिनियर साहब कतिखेर आउने?
आइपुग्ने बेला हुने भयो, मैले उतै फिल्डमै बोलाएको छु, नआए पनि टेन्सन छैन, त्यो कागजपत्रहरू मेरो घरमा आइपुग्छ।
ल ठिक छ, त्यसो भए हामी फिल्डतिर जाउँ त एकचोटि।
जाउँ दाजु।
ल ल। साउनी कति पैसा भयो?
100 रुपियाँ भयो।
ए 100 रुपियाँ भयो?
अब फेरि कहिले आउनुहुन्छ?
बोलाउनु न, जुन बेला पनि आइहाल्छु नि।
भइहाल्छ नि, केटाहरूलाई मात्र हो कि हजुरलाई पनि?
मलाई त साउनीको भागको अलिकति भए पुगिहाल्छ नि।
ठेकदार त पर्नुभयो।
जाउँ दाजु। ओके ल ल साउनी, ओके बाई।
त आइस खुसी लाग्यो। यहाँ त मेरो कोही पनि मिल्ने साथी छैन यार। अब तँ आएसँगै मनमा एउटा गतिलो काम गर्ने सोच बनाएको छु।
कस्तो सोच बनाएछस् भन्न त।
अब घरमै जाउँ, त्यहीँ कुरा गरौँला, भाइ बहिनीहरूलाई पनि यसो सुनाउ न।
ल ठिक छ, कतै तैँले मेरो बिहेको प्लान त गर्ला होइन?
बिहे गर्छस् त? तँलाई खोजिदिउँ त केटी म, कस्तो चाहिन्छ भन् त?
हो यार, पहिला तेरो बिहेको भोज खाउँ, अनि त्यसपछि चाहिँ मेरो बिहेको बारेमा चाहिँ सोचौँला, बुझिस्?
बिहे जस्तो कुरामा मैले तँलाई के भनिरहनु? तँ त सहरमा हुर्केको बढेको पढेको मान्छे होला नि, सहरका मैयाहरू।
घरको केटीहरू त त्यस्तै हो, पैसा छ केटी छ, पैसा छैन केटी छैन। म त यार गाउँकै केटी बिहे गर्ने यार।
के सहर के गाउँ, सबैतिर उस्तै भइसक्यो यार। सहरमा भन्दा त गाउँमा नै धेरै विकृतिहरू फैलिसक्यो। देखासिकीले सबैलाई बिगारिसक्यो यार।
गाउँमा पनि त्यस्तो भइसक्यो त, मैले त यो सोच्नै सक्दिनँ यार।
मैले पनि यस्तो होला भनी कहाँ सोचेको थिएँ र। अब ब्याडको बोका चाहिँ गनाउन लागेको हो भने तँलाई पनि बिहेको कुवामा धकेल्नु पर्ला।
भो यार भो, हाँसी ठट्टा पनि धेरै नै भयो। अब चाहिँ घरतिर लाग्नु पऱ्यो बुझिस्। यसो पेटमा मुसा दौड्न थालिसक्यो बुझिस् त। जाउँ क्या यार, जाउँ जाउँ।
ए ल जाउँ न त जाउँ। ए एकछिन पर्ख न,
आदित्य के भयो होला फेरि? ल किन यहाँ आफूलाई भोक लागेर मर्न लागिसकी
मलाई त भोक प्यास सबै उडायो यार। त्यो दिलले यो दिलमा हल्ली चल्ली मचायो।
होइन? तँ त बाउलाई सिक्या हो। ए तेरिका, मेरो साथी त कहिले पनि यस्तो सोचमा यस्तो बौलाएर कहिले पनि साइको देखाएको थिएन बा। ए भगवान्, मेरो साथीलाई बौलाबाट बचाउ भगवान्। हे तेरिका, ओइ ए कुरो यस्तो पो रहेछ। ए भनेपछि तँ यहीँ बस, म चाहिँ लागेँ।
तँ पनि एकछिन बस न। यत्रो वर्षपछि तेरो साथीलाई एकजना बल्ल मनपर्ने केटी भेटेको छ। यो केटी मलाई जसरी चाहियो, तैँले सेटिङ मिलाइदिनुपर्छ है।
ए अब तेरो साथीले गति पनि गर्दैन त, तेरो लागि भनेर म जसरी तिमीहरूको जोडी मिलाइदिन्छु बुझिस्। तर सुन त, जोडी मिल्ने भो, पञ्चे बाजा बज्ने भो, यसपालि त जन्ते बाख्रा खान पाइने भो, यसपालि त पञ्चे ए जन्ते बाख्रा खान पाइने भो। कहिलेकाहीँ झुक्किन्छ क्या, खुसीले पनि होला।
पहिला सेटिङ मिला, अनि के के खानुपर्ने हो खुवाउला।
ल ठिक छ, बल्ल घैँटोमा घाम लागेछ, बल्ल उमेरको ख्याल भयो तँलाई। अब यो पेट छ नि, पेटको जस्तै बुद्धि आइदिएको भए दुई चारवटाको अङ्कल भइसक्थेँ, के गर्ने।
अबको 9 महिनामा त अङ्कल पक्का, सेटिङ त मिला।
यता सुन त, पहिला तेरो यो फुलेको पेट छ नि, पहिला भित्र चाहिँ हाल है।
कसरी भित्र हाल्नु, हेर्न यत्रो देखाएको छ पेट।
हे तेरिका, पेट चाहिँ भित्र, छाती चाहिँ बाहिर, बुझिस्?
आर्मी पुलिसमा भर्ती हुन लागेको हो र केटी पो पट्याउन लागेको?
आजकलका केटीहरूले पेट भएको होइन, सिक्स प्याक भएको खोज्छन्, त्यो माथि भएर बडी पनि भएको खोज्छन्, अनि उनीहरूको माया पाइन्छ। त्यही भएर त सलमान खानको बडी देखेर केटीहरू फ्यान भएका छन्। हेर, सलमान खानको हुनलाई त यो बडी पनि भित्र लानु पर्यो, यो छाती पनि फुलाउनु पर्यो, बुझ्यौ?
त्यही सलमान खानका बढी केटी फ्यान भएर होला त आजसम्म घरजम भएर बसेको। साथी होस् भनेको मानिदिन्छु,
ल
ठिक छ नि होइन?
ठिक छ ठिक छ, बडी पनि ठिक छ।
बढी छ नि सलमान खान जस्तो होइन त।
अब यो बिचमा हड्डी भन्नुभन्दा बरु साइड।
होइन हो, मैले अघिदेखि परबाट हेरिरहेको थिएँ तपाईँको क्रियाकलाप, कहिले पेट भित्र कहिले बाहिर गर्दै हुनुहुन्थ्यो त। के प्रेग्नेन्ट त हुनु भएन? अनि तपाईँको साथी हुनुहुन्थ्यो नि, खै मलाई देखेर कहाँ भाग्नुभयो?
जिम्मेवार मान्छेको भुँडी नलागे कसको लाग्छ? तिमीलाई त मैले अस्तिदेखि नै फलो गरिरहेको थिएँ।
के मगाउनु भयो फलो? इन्स्टा, ट्विटर, फेसबुक
यस्तो इन्स्टा, फेसबुक, वाट्सएपमा होइन के?
हो र? के काम थियो र दाइ मलाई भेट्नुपर्ने?
दाइ के अङ्कल नै भन न।
हुन त अङ्कल नै भन्नुपर्ने हो नि, तर पनि आदर गरेर दाइ भनिदिएको।
म जान्छु ल, घरमा दाइले ढिला पुग्यो भने गाली गर्नुहुन्छ।
एकछिन त बस न, किन हतार गरे कि तिमीले? तिम्रो नाम चाहिँ भनेर जाऊ न।
नानु, दाइले मायाले बोलाउने नाम हो के?
मैले चाहिँ के भनेर बोलाउँ तिमीलाई मायाले?
आदिति। हस् म जान्छु है अहिले। अनि जिम्मेवारी मान्छेको भुँडी चाहिँ अलि भएन है। फोन नम्बर दिउँ भने दादाले फोनमा धेरै कुरा गरेको थाहा पाउनुभयो भने गाली गर्नुहुन्छ। अनि एफबीमा रिक्वेस्ट पठाउनु अनि मेसेन्जरमा मजाले कुरा गरौँ।
ए ल हुन्छ हुन्छ, म भरे तिमीलाई फेसबुकमा रिक्वेस्ट पठाउँछु है। अहिलेलाई बाई। कुरा चाहिँ मिल्ला जस्तो छ। पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर।